के भयो भने काट्यो कि हैन।
ओ गोबर जरा जस्तो आयो त। औ
हनु
अम्बो मान्छे पनि तिमीलाई ठुलो त।
करेला त हामीले चाहिँ निकाल्यौँ दुई डोको। So hello everyone, welcome back to my channel in another video. It's me छोटे भन्नु कि प्रनिस भन्नु केटो।
अनि
मेरो चाहिँ हेयर स्टाइलै गयो हैन, अनि यस्तो हेयर स्टाइलमा चाहिँ उसले भनेको छोटे हैन प्रनिस अरे। कस्तो पासपोर्ट बनाउनु गएको हैन, अनि कस्तो कपालसँग दिएनन् के फोटो खिच्नै, अनि काटिदिएको। कस्तो काट्दैन काट्दैन गाइज, मैले फ्लेक्स पनि हानेको छैन हैन। अनि छ स्लोप हानेको छ, अगाडि पनि छ अलिकति। रिस उठ्यो भने म यसलाई जिरोमा हान्नु सक्छु हैन। के छ र कपाल पलाइ त हाल्छ। ल तिम्रो चिन्टो हान्नु कपाल पलाइ त हाल्छ।
ल ल ल ल ल
हाँ मेरो हानिदिउ। अनि आजको भ्लगमा तपाईँ सबैजनालाई स्वागत छ हैन। अनि आज चाहिँ हामीले यहाँ करेला फरेल जरेला खन्नु लागेको, कति एक्साइटेड छौ?
एकदम बबाल।
नमस्ते ढोक दिया गर न त एकचोट।
नमस्ते
ए
करेलाको जरा सुरुमा आएको हो त। ओ करेला फलिगयो क्या हो सुरुमै?
हो कि क्या हो?
ओहो
चाख त हो कि होइन?
पाक्यो कि क्या हो, करेला जस्तै छ, पानी पाउँदो रहेछ। ए कहाँ छ झोला त। औ
यता उठा त, ज्याकेट साटु है। ए बलियो भयो कि के हो करेला खाएर यार।
झप्री झप्री कट
मेरो पनि त्यस्तै छ, यो चेन बिग्रेर
टेन्सन। ए त्यताबाट
टेन्सन तनाव गल्यौ भने भन है केटो।
यस तरुल
गाह्रो चाहिँ उ नगर्ने हो, गाह्रो नभत्काउने।
ओहो
ए
निस्किँदैन भनेको तल
हो त। ए आमामा रोनिस, अस्ति म एक दुई दिन तिमीसँग भेटिनँ नि। अब म त्यतिखेर त एक वर्षै नभेटे जस्तो के बाबा छटपट्टि भएर म त
अनि म चाहिँ संसार
दिक्तेल गएको, उता निनीको घरमा एक दुई दिन बसेको, छटपट भएर बाबा।
तिमी लाउँदा तिम्रो घरतिर गएकै छैन।
ए यो निकालिदिउ यो। मेरो पावर कति छ गाइज हेर्ने।
खाजा खाएको छैन नि त बिहान।
ए यो चाहिँ हो तिमीले निकालेको?
यो नानी निकालेको। ल त ल त हो यो
हल्लाए। यस
हल्लिनु त हल्लेको छैन एकचोटि त नि।
हो,
वान एगेन
आज दाउरा चिन्ने रे। ल म मान्छु।
पर्छ नि कहाँसम्म
खुम्ला खुम्ला आम्बो
खुम्ला
आम्बो।
अर्ग्यानिक खुम्ला भन्छ यसलाई। यस
यस मृत्यु भएको छ रोनिसको हातबाट खुम्लाको।
बिहान बिहानको समाचारमा एकजना खुम्लाको मृत्यु,
यस
दुईजना भाइ पक्राउ।
ल
ओहो यो जोरायो कि साह्रै तरुल छ कि के हो?
हो कि क्या हो? आम्बो
यस
शिरमा शिरमा
यस
अलिक उँधो राख नि त यार।
ओ यसको जरा जरा चाहिँ अब म यस्तो गरेर खन्छ त अलिक अप्ठ्यारो भयो कि मलाई।
यहाँ पो त सिट त।
आया
अनि हाम्रो मामा चाहिँ अहिले लास्टै बिमारी हुनुहुन्छ होइन। अनि प्रब्लम चाहिँ निन्द्रा नलाग्ने। निन्द्रा के गर्दा लाग्छ?
हजुरहरूसँग केही आइडिया छ भने
केही आइडिया छ भने यसो कमेन्टतिर सेयर गर्नु होला।
15 दिन भयो नसुतेको भन न।
करेलाको जरा यहाँ खाएर निदाउनु भनेर आएको, खै केटाहरू निकाल्दैन है के।
ऊ त्यहाँ निस्किसक्यो त, किन टेन्सन?
भइसक्यो त नि।
अनि सुन निस्किसक्यो त।
निस्केर खै एउटा त
ऊ त्यहाँ ऊ
ए जोर टाउको राख्दिएको मल पनि हेर पोहोरको पनि रहेछ नि।
देख्यौ?
करेला छ कि यो कमल
करेला आची
ढुङ्गा
कमल माटो
हजुर तरल भन्नु ढुङ्गा ए तरलले रहेछ त। त्यो पटाक र पुटुक मात्रै फलेको रहेछ नि त अनि।
पाटाक र पुटुक के भने त्यो पाटाक र पुटुक चाहिँ
यो त मालकै रहेछ नि।
पनेलो मसिनो नि।
होइन यो त मालकै छ।
ओ गहिरो खन्नु जानुपर्ने हो कि क्या हो?
अनि ती खन्दैछु मेरो छोरो कहाँ छ?
ए
अब खन्छ सिद्धुको छोरोले नरेले।
नरे।
के छ हौ नरबहादुर भन्छ गगनले चाहिँ। को
कसले चिनायो नरे हो भनेर?
छोटु छोटु हो पनि भन्छ। कसले नाम राख्दिएको ठिक छ है कति हराउँदै रहेछ। ला छ्याउ तरुल त काटेको काटेको गर्छ त यार। ओ एक पाटै गएको।
छेउ बेल्चा लाग्ने बनायो कि क्या हो? मामाको निन्द्रा आउनेको मैले देखिसकेँ,
ओ यो चाहिँ मैले कुन बेला काटेँ हौ?
अनि कस्तो टुक्रा नटुक्राउन,
अघि काट्यो कि क्या हो?
अनि यो त खुकुरी भइगयो नि।
नटुक्राउँदै यिनीहरूले खन्दै जान्ने होला।
हो त्यसरी फल्दो रहेछ। ल अब चाहिँ म खन्नु जाने कि यसले काम गर्छ नि त के साहित्य। हातले बरु खन्दा खनिन्छ कि के हो?
माटो कमलो छ नि त।
अनि यो अचानक मौसम चेन्जको कारण सबै बिमारी, रुगा ज्वरो होइन मामा? अब तपाईँहरू पनि आफ्नो केयर गर्नुहोला,
त्यही माथि चढ्यौँ हामी त।
मास्क लगाएर हिँड्नुहोला, रुगा मार्की सर्नु सक्छ।
ला
फेरि पार्यौ,
छ्याउ के साह्रो तरुलले धेरै छ नि त, खदाउनु भेटेको भेटेको गर्छ।
दाइ निन्द्रा आउँदैन कि यसरी, दाइ चाहिँ आउँदैन।
सुत्नु जानु।
सुतेको नि आँखा बन्द गर्दा गर्दा अहिलेसम्म आएन।
यस
म त पुष्पा 2 हेरिसकेर निदाएको, अहिलेसम्म निदाइ पठाएछु।
ओ
पहिले त म निकै एउटा भिडियोहरू के के हेर्दा हेर्दै निदाइ पठाउँथेँ त्यसरी।
म प्याच्याक्कै निदै पठाउँछु हौ।
करेला त निस्किन्छ के एउटा
हजुर आन्टी स्वागत छ।
हजुर स्वागत छ। अनि बिहान बिहानै करेला निकाल्यौ को?
यी निस्किसक्यो यहाँ हेर्नु न।
ल तर खनेको त्यसरी होइन नि त, माटो
हिजो मुगा मामा,
कसरी
सबै उधो लगाइ गर्नुपर्छ।
यो उदो लय लय गर्नु पऱ्यो। काचक र कुचुक भेट्यो अनि
अझै माटो उधो लगाऊ,
यत्रो जगत निस्किँदैन त।
त्यो यताबाट यता खन्नु, कोदालले यतै खन्नु माटो।
मैले ए
हिजो मुगा मामालाई कपाल काटे त भनेर देखाएको, स्याबास भनेर रमाएर बाबा।
खोइ त कसले त त्यो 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 होस् न, त्यो केही गर्दैन
यो त निकाल्नै पर्ने
पर्दैन। यता कुना कुनाबाट यता
पालै गयो।
लु मेरो पालो खनिदिन्छु नामा।
यता यता आउनुहोस् भन्नु न मामा भिडियो गरिदिनु
ल
ज्वरो।
ल। मेरो खुटको सबैले बेच्दै गर्नु त।
यो ज्याकेट चाहिँ गरिहालौँ हौ, राखिहालौँ है।
म्यान भर्सेस वाइल्डको ज्याकेट हो मामा।
अनि गरी महिना लागेको थाहा छैन, यो अर्को वर्षको लागि साच्नु परेन।
अनि
माथि टिनतिर हिमाल हिउँ देखाइदिनु त मामा, जाडो छैन। हिजो पानी परेको, यो ढुसीले गर्दा छेकिरहन्छ किन भन।
झुट बोल्ने खोइ यो छैन।
काट्यौ फेरि च्याउ तिमी त
तिमीहरूलाई काट्नु लाग्यो कि खन्नु लाग्यो?
सानो
मामा। खन्नु त खन्नु लाग्यो कि, तर के भयो भने काट्यो कि होइन।
हाम्रो एउटा करेला चाहिँ निस्किँदैछ।
अस्ति हामीले टोइलेट छेउमा के पाक्ने खनेको थियौँ नि।
अँ
यत्रो यत्रो ननिस्केर रिसाउनु।
यसको पनि छ कि क्या हो?
एक नटुक्रा है।
ल कहाँ रिसाउनु रहेछ बाबा? ए बाबा, ए रिसाउनु रहेछ।
ए
सबसे टप 10 मा आइसक्यो है।
टप 10 मा कि टप 1 मा हो?
टप 1 मा। अब यो ठुल्ठुलो निस्किन्छ अनि टप 1 मा आउँछ नि त। आज त भिडियो गरेको है।
यस टप कतिमा आयो?
यो टप 7 तिर।
आज तर कस्तो लुगा धुनु मन थियो, तर मैले धुइनँ, जाडो भएर।
यताको लुगा एक डोको धुने रे।
काट्नै डोको त मजाले निस्क्यो यार।
आम्बो
टप 1। ओ गोबर जरा जस्तो आयो त। औ
हनुमानको के भन्नु, हनुमानको ऊ भन्नु कि त्यो गोमन भन्नु कि यता फर्काउ त।
के भन्नु,
ओइ ठुङ्लाई
यसलाई भन्छ घरतरुल
चरेला
जरेला। गोमन चमन भन्दैन नि, टप 1 कहिले हुन्छ ल।
भनेको नि त। अझै आउँछ कि क्या हो यस्तो टप 1 त अझै?
हुन्छ होला
अहिले उँभोपट्टि खन्न त।
यता
हो त्यता
बाबा कहाँ त्यत्रो छिटो खाइसक्छ त हौ बाबा, कहाँ खाइसक्छ?
ने पर्ने
होइन अड्केर। हजुर
ए तपाईँलाई
अह
नाना करेला कति निकालिसकेको छ हेर्नु आउनु।
हाम्रो तरुललाई छ यति
यहाँ खुवाइदिन आएको नि,
स्टार्ट भर्खर
हेर्नु त्यति निस्केको छ।
रहेछ त, निस्किँदो रहेछ है नानी। मात्रै दुःख गर्नु, त्यो बन्तरुल खने जस्तो दुःख गर न।
लडेको मम्मी चाहिँ ऊ परको,
यहाँ कुखुरालाई कुराउनी खोसेर दिनु भनेको
यता मामा, यता तरुल खाने मान्छे।
यस
डेन्जर।
धेरै भसाउने बित्तिकै ट्याक ट्याक काटिहाल्छ।
एक मान्छे जति नै पो गएर खन्नुपर्छ र। एक मान्छे नै कम्बर दुख्दो।
गोगने जति ऊ खन्ने पनि एक मान्छे।
त्यो भाइ ल जाऊ
ने पर्ने
के गर्नु, कहाँ जाउँ ल?
भेडा छोड्नु। यसो चढ्दै गरोस् न एकछिन।
बसिरहन्छ त्यही चारटा होइन
आइया
भन्छ भन्छ नि
यस यति छ हाम्रो यहाँ नि। च्याउ त्यही पनि होला।
कहाँ गर्नु कहाँ नगर्नु।
उतै खोज्छ यतै खोज्छ क्या हो।
ला करेला त कम्ता छैन त।
यति निस्किसक्यो होइन सुरुमै, अब चाहिँ यति निस्किन्छ है।
त्यता पनि के त गर्लाउने।
अब त कम त ध्यान दिन्छु म बाबा।
नगोची निकाल न।
आम्बो लो छ्याङचुङ म्याङचुङ खायो कर्सक।
आ खुम्ला मिठो हुँदो रहेछ मामा।
पटक भएन कि अघि जस्तो, अघि जस्तो पटक भएन कि फेरि
यो यसरी फालेको चाहिँ नदेखाऊ है।
मैले देखाएको थिइनँ है।
ल
हो फेरि अर्को पनि आउँछ त हौ छ्याउ।
यो त्यही हो कि क्या हो यसको
आज चाहिँ के हुन्छ
दिन शुभ हुन्छ कि के हो आजको दिन?
होला है। हाम्रो मामाको चाहिँ यता निन्द्रा नआएर टेन्सन,
मेरो त कति दिन भइसक्यो हौ शुभ नभएको।
यो त छ अझै, यसलाई के गर्ने? रोन्स
यसले मेरो भिडियो कस्तो बनाइदिइरहेको छ त्यहाँ फिल्टर लगाएर होला।
खानु नपाएको जस्तै देखिरहेको छ तपाईँले त। ओ कारकुरुक कारकुरुक। ओ
म त साह्रो कन्फ्युज भयो यहाँ त यार, के गर्नु के नगर्नु। ए मामा उता जानु।
अब यो तरुल चाहिँ चट्ट पकाएर होइन खाने हो।
मासु लड्यो लड्यो लड्यो।
रोने चिजको पाउने रहेछ अब खत्री गाउँसम्म डोक्याउने नानालाई।
ओ कुम्ता मुस्किल पर्छ हिँड्नु। अस्ति त जाँदाखेरि ट्र्याक्टर भेटियो चट्ट, ट्र्याक्टरमा हिँड्को गएको।
शुभ थियो यो त्यति बेला दिन। निक्ल्यो निक्ल्यो निक्ल्यो, है काराकुरु निक्ल्यो।
खोइ निक्लेको
यता पनि तरुल उता पनि तरुल, तरुले तरुल होइन, त्यो सिरियस घर तरुल। अघि म चाहिँ यता गर्छु क्याच्याकै काट्छ, उता पनि क्याच्याकै। यता हेर, आज त शुभ हुन्छ कि हेन्सम हेन्सम देख्छु त। यता हेर फेरि मामा, यता हेर्नु। छ्याउ कता कता काट्छौ को, जता भए त्यतै तरुलले तरुल छ क्या आज चाहिँ।
त्यहाँ चाहिँ त कताबाट आएर फलेको त्यो चाहिँ फेरि।
के थाहा त?
यतातिर अब आज टपनमै टपनमै ए फेरि हाँस्नु त।
यस एक घाँस, दुई तिन घाँस।
यस यस, यसको शिरमा राख्नुपर्छ क्या तरुल चाहिँ।
अनि फल्छ भनेर।
अनि चाहिँ अघि परेशले एउटा शिरमा राखेको छ नि त, शिरमा केटोले, त्यही भएर चाहिँ यति फलेको हो क्या अब।
हल्ला यो त म त साह्रो कन्फ्युज भएँ त हौ केटो।
खोइ मात्र सिरानको निकाल न। वाह भकुन्डो बल।
यस बल फेरि त्यसकै उता रहेछ कि
ओ सुन जस्तो पो देख्छु त। ओ
है, हेर न यहाँ
छ्या हौ। ए हाम्रो टप्पा निस्किनु लागेको छ दर्शकबिन।
दर्शक पिन हो,
फेरि त्यो दर्शकलाई पिन भनेको होइन है, हाम्रो भाषामा त त्यसलाई पिन भन्छ, त्यही भएर तपाईँहरूलाई पिन भनेको होइन, होइन
पिन भनेको आलु। त्यो त अझै माथि पनि रहेछ नि त हौ।
हजुर हाम्रो यता हेर्नु सक्नुहुन्छ ह्यान्डसम मामा, नरेन्द्र मामा।
त्यही
है
हजुर दर्शकबिन हेर्नु सक्नुहुन्छ टप वान।
पिन भने
दर्शकबिन हेर्नु सक्नुहुन्छ।
यस
अम्बो मान्छे पनि तिमीभन्दा ठुलो छ त। अम्बो तिमीभन्दा ठुलो छ थाहा भन त एकचोटि।
हो कि क्या हो?
अम्बो
गरिदेऊ न।
म उचाल्नु सक्नुहुन्छ है?
ठाडो देखाएको थियो क्या। अम्बो काट्ने हो नि, डर त डरै हो नि। मामा पनि 4 दिन नसुते।
अब यसलाई धन्दाउँछु है म हौ।
ल
आयो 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 आयो। ए नम्बर 1 ठुलै छ तर करेला त
फेरि यहाँ आयो, यहाँ
पर एक डोको लगिसकेको छ र पनि यति निस्किसक्यो। ऊ त्यहाँ पनि त्यत्रो निस्किँदैछ। ऊ
यो पनि निस्किन्छ,
करेला त के हो के हो, अझै परभित्र पनि बसिरहेछ।
यहाँ आयो अर्को।
कति आयो आयो करेला त। कहाँ म बल गर्छ त्यहाँ करेला लाउँदै थिएँ।
ढाडमा त ड्याम गर्दै लाग्यो त।
उठ उठ उठ, करेला निस्किरहेको त्यहाँ।
निस्क्यो भनेको त यहाँ निस्क्यो, यहाँ निस्क्यो,
ओ
यहाँ दुइटा, उयो दुइटा बल गर्दै थिएँ कि म।
ओ करेला त कति निस्क्यो नि, ऊ परतिर पनि
ल यो करेला छिटो माथि सानो।
करेला त सारिहाल्यौँ है।
सो हामीले चाहिँ निकाल्यौँ दुई डोको। कस्तो कस्तो अनुभव गर्नुभयो तपाईँले?
एकदमै रमाइलो
झुटो बोल्यो, भित्र एक भाँडा पाकिसक्यो दुईटाको बाइक भन न।
दुई डोको बाइक भित्र एक भाँडा।
पाक्नु लाग्यो।
लाग्यो। धन्यवाद।
यतापट्टि उजारो राम्रो आउँदो रहेछ क्यामेरा चाहिँ यार। आउनु है बाबा, अब भ्लग हिँड्नुहुन्छ। उला क्यामेरामा फोहोर पसेको छैन रहेछ यार। सो अनि हाम्रो चाहिँ भिडियो यस्तै भयो होइन, के कस्तो भयो तपाईँहरूले कमेन्ट गर्नु होला। अनि आजको भ्लगलाई
कसलाई मनपर्छ यो करेलाको जरा?
आजको भ्लगलाई यतैतिर एन्ड गरिदिनु पर्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
धन्यवाद। Thanks for watching, bye bye.
Like गर्नु।
Like.